हाम्रो सिस्टमले गर्दाखेरि आज नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्स च्याखुङमा स्थापना भएको छ। हाम्रो सिस्टमले गर्दा कञ्चनजङ्घा स्टेट युनिभर्सिटी बनिँदैछ। हाम्रो सिस्टमले गर्दा आत्मनिर्भर Research Centre and Training Institute सुरु गर्दैछौँ। हाम्रो सिस्टमले गर्दाखेरि तपाईँको कञ्चनजङ्घा राज्य विश्वविद्यालय निर्माण हुँदैछ 582 करोडको लागतमा। हाम्रो सिस्टमले गर्दा एस्पायर सिक्किम र लक्ष्य सेन्टर अफ एजुकेसन है सुरु गरेर NET, JEE, UPSC, IBPS, CAT, CA, NDA र नोबेल एकाडेमीको लागि निःशुल्क हाम्रो कोचिङ क्लासेसहरू हुँदैछ। हाम्रो सिस्टमले गर्दा मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजना मार्फत अहिलेसम्म Chief Minister Self Employment Assistance स्किममा 476जना युवा उद्यमीहरूले 10 करोड 31 लाखको लागतमा हामीले सबैलाई दिइसकेका छौँ भनेदेखि चिफ मिनिस्टर मेन्टरसिप प्रोग्राममा विन्टरमा कोचिङ हुँदैछ। अनि चिफ मिनिस्टर मोडल स्कुल सुरु भइसकेको छ। अनि हाम्रो सिस्टमले गर्दाखेरि सिक्किम पुलिसले यसपालि प्रेसिडेन्ट स्कलर एवार्ड पनि प्राप्त गरेको छ। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि हाम्रो सिस्टमले गर्दा तरुणदीप राई एकाडेमी है स्थापना, आर्चरीको स्थापना भएको छ। हाम्रो सिस्टमले गर्दाखेरि जसलाल प्रधान बक्सिङ एकाडेमी खामदुङमा सुरु हुँदैछ। अनि हाम्रो सिस्टमले गर्दाखेरि विजयमणि थुलुङको सम्मानमा हामीले विजयमणि थुलुङ आर्ट ग्यालेरी सुरु गर्दैछौँ। अनि हाम्रो सिस्टमले सिक्किमको जिएसडिपीलाई 85%ले बढाएर 52,555 करोड पुऱ्याएको छ भनेदेखि हाम्रो सिस्टमले सिक्किमको गरिबी दरलाई घटाएर 2.6%मा झारेको छ। हाम्रो सिस्टमले इन्डियन जस्टिस रिपोर्ट 2025 अनुसार सिक्किमलाई best state in law and order बनाएको छ। हाम्रो सिस्टमले सिक्किमलाई ह्याप्पिनेस इन्डेक्समा एकदम खुसीको राज्यमा तपाईँको उत्तर पूर्वी राज्यमा दोस्रो स्थानमा पुर्याएको छ। हाम्रो सिस्टमले एनसिआरबीको डाटा अनुसार सिक्किमलाई देशकै सबैभन्दा कम अपराध हुने राज्य बनाएको छ। अनि सुरक्षित महिला सुरक्षित राज्य पनि बनाएको छ हाम्रो सिस्टमले गर्दाखेरि। भनेदेखि हाम्रो सिस्टमले सिक्किमलाई पर्यावरण शिक्षामा देशकै सर्वश्रेष्ठ राज्य बनाएको छ भनेदेखि हाम्रो सिस्टमले वान फ्यामिली वान अन्टरप्रेनर योजना युवाहरूलाई उद्यमशीलतातर्फ प्रोत्साहन गरिरहेको छ भनेदेखि हाम्रो सिस्टमले स्टार्टअप इकोसिस्टममा सिक्किमलाई देशको इन्सपायरिङ लिडरसिपको हामीले एवार्ड पाएको छ भनेदेखि हाम्रो सिस्टमले मेरो रुख मेरो सन्तति मार्फत भारतको जलवायु परिवर्तन विरुद्ध पहललाई विश्व स्तरमा नेतृत्व गरेको छ भनेदेखि हाम्रो सिस्टमले 2027सम्म सिक्किमलाई 100% साक्षर राज्य बनाउने र मा गइरहेको छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। र अब हामीले रोलु मन्दिरमा 2009मा कसम खाएर सुरु गरेको हाम्रो क्रान्ति सकेको छैन, हाम्रो क्रान्ति सकेको छैन। अनि मैले हिजो अस्ति 2025को 21 तारिक डिसेम्बर 2025मा रोलुमा मिसन 29 भनेर घोषणा गरेको थिएँ। मिसन 29 भनेको खालि हामीले यसरी ठुलो प्रोग्राम गर्ने, र्याली गर्ने होइन। हाम्रो मिसन 29 प्रत्येक गाउँ गाउँमा पुग्ने। हाम्रो मिसन 29को आधारमा हामी सबै क्रान्तिकारी युवाहरू हामी प्रत्येक गाउँ घरमा पुगेर सेवा गर्ने हाम्रो मिसन हो। र हाम्रो लक्ष्य मिसन भनेको 29 होइन, 29 मात्र होइन, भोट जित्ने होइन, तर अब हाम्रो मिसन लक्ष्य 573 बुथलाई नै जित्नुपर्छ। सिक्किममा अहिले जम्मा 573वटा बुथ छ, 573 बुथ छ। सबै सबै बुथ हामीले जित्नुपर्छ, जित्नुपर्छ। हाम्रो मिसन 29। अनि मिसन 29को पार्टमा आउने म्युनिसिपालिटी इलेक्सन हामीले जम्मै जित्नुपर्छ। हाम्रो मिसन 29को हाम्रो है 2027को पञ्चायत चुनाव जम्मै जित्नुपर्छ। मिसन 29, मिसन 29 भनेको हामी सिक्किमलाई सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम बनाउने मिसन हो हाम्रो।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, वायर, स्विच, लाइट, फ्यान, इन्भर्टर र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।